नमस्कार, साङ्केतिक भाषाको प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। साङ्केतिकरणमा हुनुहुन्छ उमा पौडेल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणको दैनिक वृद्धि 1000 नाघ्यो। आज काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 435 जनामा संक्रमण पुष्टि, 6290 जना आइसोलेसनमा। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म कांग्रेस अगाडि बढ्न नसक्ने सभापति देउबाको स्पष्टोक्ति। केही दिनमै नयाँ सरकार बन्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। प्रतिपक्षी दलहरूले अवरोध गरेपछि प्रदेश एक सरकारद्वारा हिउँदे अधिवेशन अन्त्य। 8वटा बैठक बस्दा एउटा पनि विधेयक टेबल हुन सकेन। दैनिक 17 करोड लिटर पानी क्षमताको मेलम्ची खानेपानी आयोजनाबाट 8 करोड पानी ल्याउँदैमा चुवावटको समस्या। पुराना पाइपबाटै पानी वितरण गरिँदा समस्यै समस्या। र वन्यजन्तु संरक्षण हुन नसक्दा विश्वमै दुर्लभ मानिने जनावरहरू संकटमा। चोरी सिकारी जस्ता मानवीय क्रियाकलाप नै सचिएन, भएका नीति पनि कार्यान्वयनमा समस्या। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएको छ। आइतबार थप 1096 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार 5084 PCR परीक्षणबाट 1015 र 679 एन्टिजेनबाट 81 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 435 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये 326 जना काठमाडौँमा, 64 जना ललितपुर तथा 45 जना भक्तपुरका रहेका छन्।
PCR परीक्षण भएको छ भने 679 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 1015 र एन्टिजेन विधिबाट 81 जना गरी जम्मा 1096 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 45, ललितपुरमा 64 र काठमाडौँमा 326 जना गरी जम्मा 435 जनामा संक्रमण पुष्टि भएको छ। आज देशभरिका 85 जना व्यक्ति क्वारेन्टिनमा रहनुभएको छ।
त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ भने हालसम्म 3083 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,75,300 जना कोरोना मुक्त भएको प्रवक्ता गौतमले बताउनुभयो। हाल 6290 जना आइसोलेसनमा र 85 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म 23,45,501 वटा PCR गरिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार गठनका लागि कांग्रेस अगाडि बढ्न नसक्ने बताउनु भएको छ। आइतबार बुढानीलकण्ठमा श्री राम श्रेष्ठ लिखित नेपाली जनजातीय संस्कार र संस्कृति पुस्तक विमोचन गर्दै सभापति देउवाले वर्तमान सरकार बहुमतकै हैसियतमा रहेकाले माओवादीले समर्थन फिर्ता लिए मात्र नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताउनु भएको हो। सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग निहु नखोज्ने पनि सभापति देउवाको भनाइ छ। देउवाले पद आफ्नो प्राथमिकतामा नरहेको भन्दै प्रधानमन्त्री बन्न लालायित नरहेको बताउनुभयो। तर परिस्थितिले नेतृत्व गर्नै पर्ने अवस्था सिर्जना भएपछि नहट्ने उहाँले बताउनुभयो।
केन्द्र र चाहिँ नि ओली पार्टी जो चाहिँ नि युएमएल पार्टी छ, त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ नि अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यस कारण चाहिँ नि हामीले बहुमतकै सरकार मानेका छौँ। अब यो भोलि चाहिँ नि प्रचण्डजीहरूको दाहालजीहरूले अलगै पार्टी बनायो भनेदेखिलाई त्यस बेला सोच्ने कुरा हुनसक्छ।
सर्वोच्चको आदेशपछि नेकपाभित्रका दुई पक्ष पुरानै दलमा फर्किएको भन्दै उहाँले नेपालको राजनीतिक महत्त्वपूर्ण मोडमा उभिएको बताउनुभयो। देउवाले वर्तमान राजनीति तरल अवस्थामा रहेको भन्दै स्थिति यस्तै जान्छ भनेर भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनमै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। चितवनको माडीमा आइतबार युवा संघको कार्यक्रममा सम्बोधन गर्दै दाहालले वर्तमान सरकार निरङ्कुश र असंवैधानिक भएकाले त्यसलाई ठेगान लगाउने अन्तिम तयारीमा रहेको बताउनु भएको हो। केन्द्रमा पनि संसद विघटन विरुद्ध सडकमा गएका दलहरू मिलेर जनपक्षीय र मुद्दामा आधारित सरकार बनाउनु पर्ने दाहालको भनाइ छ।
मुद्दामा आधारित, कुनै षड्यन्त्रको कुरा होइन, कुनै जालझेलको कुरा होइन। हिजो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध सडकमा गएका सबै राजनीतिक दलहरू सम्मिलित उनीहरूको बीचमा सहकार्य गरेर एउटा नयाँ सरकार, मुद्दामा आधारित सरकार, जनपक्षीय सरकार जसले जनताको हित, त्यसमा जान जरुरी छ।
दाहालले संसद पुनर्स्थापना भएसँगै आफूहरूले ब्याटल जितिसकेको बताउनुभयो। त्यसैगरी उहाँले आफूले सपना देखे जस्तो एकता र परिवर्तन हुन नसकेको पनि बताउनुभयो। आफूले वामपन्थीहरूका बीचमा दह्रो एकता चाहे पनि केपी शर्मा ओलीले उल्टाइदिएको आरोप लगाउनुभयो। दाहालले अबको क्रान्ति हतियार उठाएर नभई मुठी उठाएर हुने बताउनुभयो। आजै दाहालले माडीको अयोध्यापुरीमा रामको जन्मभूमि भन्ने विषय प्रमाणित गर्नुपर्ने बताउनु भएको छ। मन्दिर लगायतका संरचना बन्दै गरेको ठाउँको आज निरीक्षण पश्चात दाहालले गम्भीर अनुसन्धान गरेर प्रमाणित गर्नुपर्ने बताउनु भएको हो। कम्युनिस्टले जनताको धार्मिक आस्थाप्रति उच्च सम्मान गर्ने दाहालको भनाइ छ। प्रदेश 1 को सभाको हिउँदे अधिवेशन एउटा पनि विधेयकमा छलफल नगरी अन्त्य भएको छ। आजको बैठकको सुरुमै प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश प्रमुखबाट प्राप्त अधिवेशन अन्त्यको पत्र पढेर सुनाउनु भएको थियो। सरकार गिराउने र पछिल्लो समय विपक्षी दलहरूले चालु वर्षका लागि स्वीकृत कार्यक्रमहरू सुचारू गर्नुपर्ने, विकास आयोजनालाई निरन्तरता दिनुपर्ने, अलपत्र रहेका बहुवर्षीय विकास आयोजनाको काम सुचारू गर्नुपर्ने माग गर्दै पछिल्ला बैठक अवरुद्ध गर्दै आएका थिए। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले अहिले अधिवेशन अन्त्य भए पनि आफूहरूले उठाएका माग पूरा नभएसम्म विरोध जारी रहने जनाउनु भएको छ। कांग्रेसको मागप्रति व्यवस्था गर्दै अधिवेशन अन्त्य गरिएको हो। माघ 7 गते सुरु भएको प्रदेशसभाको 7औं अधिवेशन मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले आइतबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नुभएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गतेको लागि बोलाइएको थियो। प्रदेश सरकारले कृषि अनुदान सम्बन्धी एउटा विधेयक प्रदेशसभा सचिवालयमा लगे पनि प्रदेशसभामा त्यसले प्रवेश नपाई अधिवेशनको अन्त्य भएको छ। प्रदेशसभाको यो 7औं अधिवेशनमा बसेको 8वटा बैठक 2 घण्टा 31 मिनट चलेको थियो। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ, तर एउटा पनि विधेयक टेबलसम्म हुन सकेन। 8वटा बैठकमा सबैको उपस्थितिमा एउटा मात्रै पूर्ण बैठक बसेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दैनिक 17 करोड लिटर पानी क्षमताको मेलम्ची खानेपानी आयोजनाबाट 8 करोड पानी ल्याइँदैमा चुवावटको समस्या देखिएको छ। काठमाडौँ उपत्यकामा पानी वितरण गरिएको 2 हप्ताको अवधिमा सयौं ठाउँमा पानी चुवावट भएको छ। पुराना पाइपबाटै पानी वितरण गरिएकाले चुवावट भएको हो।
मेलम्ची खोलाबाट दैनिक 17 करोड लिटर पानी आउने क्षमता छ। अहिले सुन्दरीजल स्थित दुई प्रशोधन केन्द्रमध्ये एउटा केन्द्र मार्फत 8.5 करोड लिटर पानी ल्याइएको हो। अर्को प्रशोधन केन्द्र परीक्षण गरेर सञ्चालन गर्दा उपत्यकामा दैनिक 17 करोड लिटर पानी आउनेछ। गत चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकामा वितरण गरिने मेलम्ची खानेपानी वितरण कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सरकारले मेलम्ची खानेपानी आयोजना निर्माण सम्पन्न गरेको जस लिनकै लागि हतारमा उद्घाटन गरेको आरोप लागेको थियो। उक्त आरोपलाई अहिले पानी वितरण प्रणालीले सही साबित गरिदिएको छ। पानी वितरणका लागि चाहिने पाइपलाइनको काम नै नसकी पानी वितरण सुरु गरिँदा अहिले विभिन्न स्थानमा चुहावटको समस्या देखिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका पुराना पाइपलाइनहरूबाट नै मेलम्चीको पानी वितरण गरिँदा चुहावट भएको हो। केयुकेएलले पुरानै पाइपलाइनबाट पानी वितरण गर्दा चुहावटको समस्या सृजना भएको स्पष्ट पारेको छ। केयुकेएलका प्रमुख मिलन शाक्यका अनुसार पुराना पाइपलाइन कमजोर भइसकेकाले चुहावट भएको हो।
लिकेज हुनुको कारण त एउटा पाइपलाइनहरू कतिपय ठाउँमा पुरानै छन्। हाफ इन्ची धाराहरू 30-40 वर्षको आयु सिद्धिएपछि त्यो खिया परेर प्वाल प्वालै परेको अवस्था हामीले देखिरहेछौँ। त्यसको सँगसँगै अब यो भूकम्प जाँदाखेरि पनि पाइपहरूको जोइन्टहरू हल्लिएको अवस्था थियो, जसले गर्दाखेरि त्यहाँ पनि लिकेज हुने सम्भावना त्यहीँबाट डेभलप हो। अब विगतमा चाहिँ पानी कम थियो, जसले गर्दाखेरि सडकमा देखिँदैन थियो, लिकेज त भइरह्यो, जमिन मुनि नै गयो होइन, सडकमा माथि आएको थिएन। तर अहिले अब पानीको परिमाण बढेको कारणले अब सडकमा माथि आउन थाल्यो। त्यो भनेको हामीले मर्मत गर्नलाई मौका पनि भयो कि।
पाइपबाट पानी चुहिँदा सडकमा समेत समस्या सृजना भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले पानी चुहावटका कारण सडक भत्किने समस्या सुरु भइसकेको जनाएको छ। कार्यालयले जतिसक्दो चाँडो नयाँ पाइपलाइनको व्यवस्था गर्न आग्रह गरेको छ।
भनेको 300 500 ठाउँमा देखिने, अझै बढी देखिने सम्भावना थियो भने त्यो थोरै हुन सक्थ्यो होला होइन। नयाँ पाइप लगाएको ठाउँमा चाहिँ 2टा 4वटा 5वटा 10वटा ठाउँमा हुन्थ्यो होला। यसले चाहिँ के भयो त भन्दाखेरि यो पुरानो सिस्टमबाट पाइपहरू फुटिसकेपछि यसलाई त बनाउनलाई सडक भत्काउनै पर्यो, फेरि बनाउनै पर्यो, रिपेयर मात्रै हुन्छ, नयाँ जस्तो त पक्कै पनि हुँदैन। फेरि हामीले नयाँ पाइपबाट त बगाउनु पर्ने छँदैछ, फेरि त्यतिखेर पनि लिकेज भयो भने सडकलाई दोहोरो क्षति हुनसक्छ। त्यसो हुनाले अहिलेको मुख्य चुनौती भनेको छिटोभन्दा छिटो नयाँ पाइपबाट चाहिँ पानी बगाउनेतिर चाहिँ जानुपर्छ भन्ने हाम्रो अनुरोध छ। किनभने एकपटक त टालिएला, तर यही क्रम चाहिँ 3 4 5 6 महिना गयो भने सडकहरू ध्वस्तै हुन्छ।
विगतमा पानी कम भएर जमिनमा नै सोसिने गरेको थियो भने हाल पानीको परिमाण बढेर जमिनमाथि आएको हो। नयाँ पाइपलाइनको परीक्षण गर्न अझै 7 देखि 10 महिना लाग्नेछ। यो अवधिमा चुहावटको समस्या कायमै रहने केयुकेएलले जनाएको छ। चुहावट भएको मध्ये हाल 60% ठाउँमा मर्मतको काम सकिएको पनि केयुकेएलले जानकारी दिएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वन्यजन्तु संरक्षणसँगै एकसिङ्गे गैंडा र दुर्लभ पाटे बाघको संख्या वर्षेनी बढे पनि अन्य जनावर भने लोप हुँदै गएका छन्। मानवीय क्षति र दिनहुँ भइरहेको चोरी सिकारीले वन्यजन्तु संरक्षण नियन्त्रण चिन्ताजनक अवस्थामा पुगेको छ।
वर्षेनी करोडौं रुपैयाँ खर्च भइरहेको प्रकृति संरक्षण क्षेत्रमा धेरै समस्या समाधान हुन सकेको छैन। झण्डै आधा भूभाग वनले ढाकेको हाम्रो मुलुकमा सायदै गाविस या नगरपालिका होलान् जसमा वन क्षेत्र नहोस्। ती वन क्षेत्रमा दुर्लभ वन्यजन्तुहरू छन्, तर तिनको संरक्षण हुन सकेको छैन। विगत 30 वर्षमा मात्रै जमिनमा बस्ने वन्यजन्तुको संख्या 25% घटेको छ। सामुद्रिक जीवको संख्या 28% घटेको छ भने नदीनाला लगायतका जलचर जीवको संख्यामा 29% कमी आएको छ। सन् 1973मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कार्यान्वयनमा आएसँगै औपचारिक रूपमा वन्यजन्तु संरक्षण गर्न सुरु भएको हो। सरकारी एवं सामुदायिक वन वरपर बसोबास गर्ने जनतालाई पनि संरक्षण अनि संरक्षण क्षेत्र व्यवस्थापनमा प्रभावकारी रूपमा सहभागी गराउने सरकारी नीति भए पनि व्यावहारिक रूपमा चाहिँ कार्यान्वयनमा आउन सकेको छैन।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम संरक्षित सूचीमा रहेका वन्यजन्तुहरू स्तनधारी वन्यजन्तुहरू 27 प्रजाति, चरा 9 प्रजाति र घस्रने जीवहरू 3 प्रजातिका वन्यजन्तुहरू शिकार गर्न प्रतिबन्धित छन् र यसको साथसाथै अन्य वन्यजन्तुहरू पनि निश्चित नियम प्रक्रिया कुरा गरेर अनुमति प्राप्त गरी ढोरपाटन शिकार आरक्षमा शिकार गर्नको लागि अनुमति दिने प्रावधान छ। समग्रमा भन्नुपर्दा वन्यजन्तुहरूको शिकारलाई नियमन गरिएको छ र संरक्षित सूचीमा रहेका वन्यजन्तुहरू शिकार गर्न प्रतिबन्धित गरिएको छ।
नेपालमा मानवीय क्रियाकलापको कारण प्रत्येक वर्ष वन्यजन्तु नासिने क्रम रहिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा वन्यजन्तुको अवस्था अत्यन्तै चिन्ताजनक छ। मानवीय क्षति र वन्यजन्तुको चोरी सिकारीको नियन्त्रणको चुनौती पनि थपिएको छ।
वन्यजन्तुहरूलाई दीर्घकालसम्म बचाइराख्नको लागि नेपालमा विभिन्न उपायहरू अवलम्बन गरिएका छन्। त्यसमा राष्ट्रिय निकुञ्ज आरक्षहरू स्थापना गर्ने, घोषणा गर्ने र ती निकुञ्ज आरक्षमा 24 घण्टा सुरक्षा प्रबन्ध गर्नको लागि नेपाली सेना र राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले नियमित गस्ती पेट्रोल गर्ने र चोरी शिकार नियन्त्रण गर्ने कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यस्तै गरी वन्यजन्तुको आवश्यकतालाई परिपूर्ति गर्नको लागि वासस्थानमा सुधार ल्याउने र वन्यजन्तुको आहारा पर्याप्त रूपमा उपलब्ध गराउनको लागि विभिन्न कार्यक्रमहरू राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गतका कार्यालयहरूले सञ्चालन गर्दै आएका छन्।
बढ्दो सहरीकरण, प्रदूषण तथा विश्व जलवायु परिवर्तनका असरहरूको कारण पनि जनावरहरू लोप हुँदै गएका छन्। विश्वमा नै दुर्लभ मानिने एकसिंगे गैंडाको संख्या 752 पुगेको छ। एकसिंगे गैंडा सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। बर्दियामा 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 गैंडा छन्। 3 वर्ष अघिको तथ्याङ्कमा नेपालमा 335 वटा पाटेबाघ छन्। यी दुर्लभ जनावरहरूको चोरी, सिकारी तथा हत्या गर्ने क्रम पनि नियन्त्रण हुन सकेको छैन। गीताञ्जली अधिकारीको रिपोर्ट।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको दैनिक वृद्धि 1000 नाग्यो। आज काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 435 जनामा संक्रमण पुष्टि, 6290 जना आइसोलेसनमा। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म कांग्रेस अगाडि बढ्न नसक्ने सभापति देउवाको स्पष्टोक्ति। केही दिनमै नयाँ सरकार बन्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। प्रतिपक्षी दलहरूले अवरोध गरेपछि प्रदेश 1 सरकारद्वारा हिउँदे अधिवेशन अन्त्य। 8वटा बैठक बस्दा एउटा पनि विधेयक टेबल हुन सकेन। दैनिक 17 करोड लिटर पानी क्षमताको मेलम्ची खानेपानी आयोजनाबाट 8 करोड पानी ल्याउँदैमा चुवावटको समस्या। पुराना पाइपबाटै पानी वितरण गरिँदा समस्यै समस्या। र वन्यजन्तु संरक्षण हुन नसक्दा विश्वमै दुर्लभ मानिने जनावरहरू संकटमा। चोरी सिकारी जस्ता मानवीय क्रियाकलाप नै सचिएन, भएका नीति पनि कार्यान्वयनमा समस्या। साङ्केतिक भाषाको प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।